आफ्नो शैक्षिक गन्तव्य कहाँ, कुन विषय र कुन विद्यालय र कुन कलेज जाने भन्ने कौतूहलता र अन्यलताको बीच आम अभिभावक र विद्यार्थी यति बेला काठमाडौँ लगायत देशैभर आफ्नो योभन्दा अगाडिको शैक्षिक गन्तव्यका लागि तयार भइरहेको अवस्था छ। आज हामी प्राइम एजुकेसनमा काठमाडौँ केन्द्रित रहेर काठमाडौँ उपत्यकामा सञ्चालित उत्कृष्ट शैक्षिक गन्तव्य र शैक्षिक हब बनेका, जसले वर्षौँदेखि आम विद्यार्थी र अभिभावकको रोजाइमा परेर मन जित्न सफल भएका विद्यालयहरूमा पुग्दैछौँ। र आज हामी काठमाडौँको तीन कुनेमा अवस्थित पेन्टागन इन्टरनेसनल कलेजमा आइपुगेका छौँ। लामो समयदेखि एउटा उत्कृष्ट शैक्षिक हबको रूपमा आफूलाई स्थापित गरेको पेन्टागन इन्टरनेसनल कलेज किन आम विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ, के छ विशेषता? आज हामी यो कलेजको सम्पूर्ण वास्तविकता तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। लागौँ कलेज परिसरतर्फ। दर्शकवृन्द, हामी पेन्टागन कलेज जुन एउटा उत्कृष्ट शैक्षिक गन्तव्य, शैक्षिक हब, एससी पछि र उच्च शिक्षाका लागि एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। 2066 सालमा स्थापित पेन्टागन कलेजको आज हामी तपाईँलाई भित्री अवस्था, यहाँको व्यवस्थापन, यहाँको विभिन्न विषयवस्तु सहित यस कलेजको इतिवृत्तान्त देखाउँछौँ, जहाँ 2066 सालदेखि आम अभिभावक र विद्यार्थीको मनमा बस्न सफल यो कलेजको विशेषता के छ, जसले गर्दा आम विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ। र हामी कलेज परिसरभित्र प्रवेश गरिसकेका छौँ र हामीसँग यति बेला कलेजको प्राङ्गणमै हुनुहुन्छ कलेजको डाइरेक्टर तथा प्राध्यापक गणपतिनाथ झा। सर, स्वागत छ।
ल, धन्यवाद। यो
सबैभन्दा पहिला तपाईँको कलेजमा हामी भित्र प्रवेश गर्दै हामीलाई कलेज भिजिट गराउनुहुनेछ, त्यसपछि हामी विद्यार्थी सँगसँगै तपाईँसँग पनि संवाद गर्छौँ।
ल, धन्यवाद।
हजुर।
यो हाम्रो बन्दै गरेको रिसेप्सन हो र यतापट्टि हाम्रो कम्प्युटर ल्याब पनि बन्दै गरेको छ,
हजुर। हजुर, भित्रै यो बन्दै गरेको छ अहिले। हजुर।
अब दुई चार दिनभित्रमा यो वन तरिकाले हामीले बनाउँछौँ र नमुनाको नै हाम्रो कम्प्युटर ल्याब हुनेछ। त्यो भोलिको दिनमा हामीले देख्नेछौँ। यो कुरा बन्दै गरेको छ। त्यसपछि हजुरलाई म यतातिर घुमाउँछु। यो अहिले तात्कालीन हाम्रो अहिले रिसेप्सन छ। विद्यार्थीहरूले फर्म भर्दै गरेको देखिन्छ।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ अहिले यसैपछि अब विद्यार्थीको उच्च शिक्षाका लागि एउटा काठमाडौँको तीन कुनेमा अवस्थित पेन्टागन इन्टरनेसनल कलेजमा आज हामी तपाईँलाई प्राइम एजुकेसन मार्फत जोडिरहेका छौँ। र यो रिसेप्सन कक्ष जहाँ विद्यार्थीहरूले कलेज प्रवेश गर्ने बित्तिकै यहाँ कलेजका विषयमा बुझ्ने, जानकारी लिने र कलेजका विषयमा अरू थप विषयवस्तुहरू पनि यहाँ जानकारी लिन सक्छन्। र हामीसँग कलेजका डाइरेक्टर गणपति झा हुनुहुन्छ, उहाँ प्राध्यापक सँगसँगै डाइरेक्टर हुनुहुन्छ, लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग पनि संवाद गर्छौँ। र अहिले म तपाईँलाई यो कलेजको रुम नम्बर 003 तर्फ लाँदैछु, जहाँ हेर्न सक्छौँ यहाँ विद्यार्थीहरू यो चाहिँ नयाँ भर्नाका लागि।
नयाँ भर्नाको विद्यार्थी यहाँ भर्दै हुनुहुन्छ र यसमा मलाई लाग्छ दुई चार फोर जिपीको विद्यार्थीहरू पनि आएर फर्म भर्दै हुनुहुन्छ। यसपछि म अर्को ठाउँमा लिएर जान्छु, हजुरलाई देखाउँछु आफ्नो बायो ल्याबहरू, क्लासरुमहरू, क्लास हुँदै चल्दै गरेको हजुरलाई यहाँ चाहिँ म लिएर जाँदैछु।
सर, अब तपाईँ लामो समय राष्ट्रिय तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद, अहिले राष्ट्रिय परीक्षा बोर्ड पनि छ र विभिन्न चाहिँ क्याम्पसहरूमा चाहिँ एउटा प्राध्यापकको रूपमा पनि तपाईँ कार्यरत हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नुभएको शिक्षासेवी, शिक्षाविद पनि हुनुहुन्छ। यो कलेजको स्थापना गर्ने सोच र यहाँसम्मको यात्रा कसरी तय भयो सर, जसले गर्दा आज लाखौँ अभिभावक र विद्यार्थीको मनमुटुमा छ पेन्टागन इन्टरनेसनल कलेज?
हामी जब यो मास्टर डिग्री गरेर आइसकेपछि यहाँ द्वन्द्वको अवस्था थियो, त्यो बेला रोजगारीको एकदमै अभाव थियो र त्यो बेलामा नि हामीले के सोच्यौँ भने केही आफै गरौँ भनेर अनि त्यसपछि एउटा टिम बनायौँ। टिम बनाइसकेपछि एक ठाउँमा हामी पहिला ललितपुरमा कलेज खोल्यौँ, त्यहाँ चाहिँ राम्रै इस्टाब्लिस गऱ्यौँ, बोर्ड फर्स्टहरू पनि पढायौँ। त्यसपछि अहिले चाहिँ हाम्रो एसपी सर यहाँको अध्यक्ष हुनुहुन्छ, पहिलाको पुरानो फाउन्डर मेम्बर पनि हुनुहुन्छ, फाउन्डर अध्यक्ष प्रिन्सिपल पनि हुनुहुन्थ्यो र उहाँले फेरि यो ठाउँमा आएर फेरि यसलाई राम्रो तरिकाले चलाउँ भन्ने सन्दर्भमा हामीले एउटा नयाँ ग्रुप बनाएर यहाँ उपस्थित भएका छौँ। र भोलिको दिनमा पनि हामी यो पेन्टागनको जस्तो नाउँ थियो त्यो नाउँलाई फेरि रिगेन गर्नलाई हामीले उपस्थित भइसकेका छौँ। र यो देशमा रहेर केही गरौँ भनेर बाहिर किन जाने, यहाँ पनि धेरै के छ भने तपाईँको के अरे अपर्च्युनिटीहरू छ, होइन, त्यो सम्भावना बढी छ।
सम्भावना छ।
त्यो सम्भावना भएर एउटा टिचर्स टिमले पनि राम्रो तरिकाले कलेज सञ्चालन गर्न सक्छ भने त्यो उदाहरणको रूपमा पेन्टागन नै देखिन्छ, होइन?
तपाईँ त राइटर पनि हो, प्राध्यापक पनि हो, तपाईँले कक्षा 11, 12का चाहिँ पुस्तक पनि लेख्नु भएको छ। के छ यो अब लामो समय 30औँ वर्ष भयो तपाईँ शिक्षण पेसामा आबद्ध हुनुभएको, के छ चुनौती, सम्भावना नेपालको हकमा वर्तमान परिप्रेक्ष्यमा? कहिले कानुन तलमाथि हुन्छन्, त्यसले पनि अप्ठ्यारो पार्छ एउटा निजी क्षेत्र, त्यो अनुभव के छ छोटो मिठोमा?
होइन, चुनौती नै के छ भने भोलिको दिनको चुनौती भएन भने हामी कसरी अगाडि बढ्न सक्छौँ? चुनौती लिएर नै आवश्यकताले पुरा गर्नेछौँ, होइन? र सुरु सुरुमा जब टिचिङ लाइनमा आयो यो ठाउँमा र विद्यार्थीलाई केही दियौँ र बुकको अभाव थियो, त्यो बेलामा राइटर पनि थिएन, एका दुक्का मात्रै देखिन्थ्यो। त्यसमा मैले पनि के सोचेँ भने क्लास टिचर नभएर विद्यार्थीको लेभलमा र विद्यार्थीले कसरी बुझाउन सक्छ र कसरी विद्यार्थीले इजी वेमा हामीले नेपाली राइटरको बुकबाट बुझ्न सक्छ भन्ने त्यही लेभलमा मैले एउटा बुक पनि लेखेको थिएँ। E equal to MC square book थियो र धेरै पपुलर पनि भयो, विद्यार्थी पनि रुचायो, टिचरले पनि त्यति बेला रुचाउनु भयो, होइन? र यहाँ चुनौतीको साथसाथै अवसर पनि छ र हामीले त्यसमा लागिरहेछौँ।
हजुर, हस्, तपाईँसँग म माथि जोडिन्छु, म थोरै यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्छु। हजुर, तपाईँको शुभ नाम?
रिद्धि शर्मा।
किन पेन्टागन नै तपाईँहरूको रोजाइमा? के छ त्यस्तो पेन्टागनको विशेषता जसले तपाईँहरूलाई यहाँ आउन बाध्य बनाउँछ र यो एउटा शैक्षिक गन्तव्य र यो पेन्टागन नै हाम्रो रोजाइमा छ, यस कारणले हामी पेन्टागनमा अध्ययन गर्नुपर्छ भन्ने के चिजले तान्छ तपाईँलाई पेन्टागनको?
पेन्टागनमा पढाइको फेसिलिटी चाहिँ धेरै राम्रो छ, ल्याबहरू पनि राम्रो छ, त्यही भएर पेन्टागन नै रोजेको।
तपाईँको शुभ नाम?
अनुष्पा पोखरेल।
हजुर, पेन्टागन नै किन तपाईँको रोजाइमा?
पेन्टागनको टिचिङ फ्याकल्टी पनि राम्रै छ भन्ने सुनेको छु अनि इन्फ्रास्ट्रक्चर वाइज अब ल्याबहरू पनि राम्रो छ, त्यसैले पेन्टागन।
दर्शकवृन्द देख्न सक्नुहुन्छ पेन्टागनमा कक्षा अहिले एसईको नतिजापछि अब कक्षा 11 को जुन खुलिसकेको छ भर्ना र विद्यार्थीहरूको चाहिँ कलेज बुझ्ने जाने क्रम जारी छ। यति बेला एउटा महोत्सव जस्तो, उत्सव जस्तो छाएको छ शिक्षा क्षेत्रमा र यही क्रममा हामी आज तपाईँलाई पेन्टागनको इतिवृत्तान्त तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। 30औँ वर्षदेखि प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तित्वहरू, प्राध्यापकहरू, प्रोफेसरहरू र यहाँको म्यानेजमेन्ट पनि लामो समयदेखि शिक्षा क्षेत्रमा जोडिएका व्यक्तित्वहरू, जसले पुस्तक जो कक्षा 11, 12 का पुस्तक लेखन कार्यमा समेत पनि राइटरहरू समेत यहाँ जोडिनु भएको, लामो समयदेखि यहाँको शिक्षा क्षेत्र सँगसँगै सम्पूर्ण म्यानेजमेन्टलाई बुझेको एउटा सक्षम र सबल नेतृत्व टिमले नेतृत्व गरेको कलेज हो पेन्टागन इन्टरनेसनल कलेज। हामी डाइरेक्टर हुनुहुन्छ हामीसँग कलेजका गणपति झा सर हुनुहुन्छ। हामी उहाँसँग तपाईँलाई कलेजको थप माथिल्लो तहसम्म सबै चिज देखाउनेछौँ। यो चाहिँ हामी अब माथि तपाईँहरूलाई कलेजको विभिन्न कक्षा कोठाहरूमा लैजाँदैछौँ। तत्कालीन राष्ट्रिय उच्च माध्यमिक शिक्षा परिषद होस् या एसएलसी होस्, त्यस समयदेखि नै विद्यार्थीहरूको रोजाइमा परेको र वर्तमान समयमा राष्ट्रिय परीक्षा बोर्ड या विद्यालय तहको 12 तहसम्म पुगे पनि यो कलेजले आम अभिभावक र विद्यार्थीको रोजाइमा परेको छ। यो चाहिँ सर
यो हाम्रो स्टाफ रुम हो, म्यानेजमेन्टको लागि सरहरूको रुम।
यो चाहिँ हजुर नमस्ते, हजुर गुड मर्निङ सबैलाई। हजुरहरू यहाँ अध्यापन गराउनुहुन्छ, कति वर्ष भयो?
हजुर हजुर, मैले 4-5 वर्ष भइसक्यो सर यता। हजुर,
के छ पेन्टागनमा चाहिँ अध्यापन गराउँदाखेरिको चाहिँ त्यो विशेषता, रमाइलो, आनन्द, त्यो वातावरण, इन्भाइरोमेन्ट के पाउनु भएको छ विद्यार्थीसँग, यहाँको म्यानेजमेन्टसँग, यहाँको चाहिँ होल टिमसँग, इन्टायर टिमसँग?
हामी एकदमै अब सबैजना मिलेरै काम गर्छौँ यहाँ सर, होइन। विद्यार्थीहरू पनि अब पेन्टागन भन्ने चाहिँ यो मेन ठाउँमै छ, सेन्टर ठाउँमै छ, तिनकुनेमा छ। अब यता चाहिँ अब विद्यार्थीहरू कलेजले विद्यार्थी खोज्दै भन्दा पनि विद्यार्थीले आफै कलेज खोज्दै आइरहनु भएको छ। पढाउन पाउँदाखेरि अब घुलमिल हुने खाले वातावरण छ। सबैजना हामी स्टाफहरू मिलेर बसेका छौँ, मिलेर काम गरेका छौँ। त्यसमा चाहिँ एकदमै रमाइलो आनन्द आएको छ टिचिङ गर्दाखेरि।
पेन्टागन विद्यार्थी र अभिभावकको लागि एसईको नतिजा सार्वजनिक भइसकेको छ। अहिले विद्यार्थी र अभिभावकहरू चाहिँ कक्षा यो अगाडिको शिक्षाको लागि चाहिँ कलेज विद्यालयको खोजीमा हुनुहुन्छ र तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, पेन्टागन खोज्दै आउने अभिभावक र विद्यार्थी हुनुहुन्छ अहिले, होइन? किन त्यस्तो विशेषता के छ पेन्टागनमा?
पेन्टागन आफैले एउटा इतिहास बोकेको छ सर। नेपाल टपर विद्यार्थीहरू पनि छन्, जुन विद्यार्थीहरू हाम्रो होइन 72 सालदेखि नै नेपाल टपर विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यो नामले पनि कामले पनि आइरहनु भएको छ। हजुर, त्यसले गर्दा।
यो चाहिँ स्टाफ रुम र हामीले यहाँ पढाउने चाहिँ सर म्यामहरूसँग कुराकानी गरौँ र अब हामी तपाईँहरूलाई कक्षा कोठातर्फ पनि लैजान्छौँ। यहाँको कक्षा कोठाहरू जहाँ चाहिँ अहिले अध्यापन भइरहेको छ त्यहाँतर्फ तपाईँहरूको केन्द्रित गर्छौँ। र यहाँ यो चाहिँ
यहाँ म्यानेजमेन्टको क्लास भइराखेको छ।
म्यानेजमेन्टको क्लास। हजुर, गुड मर्निङ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अध्यापन गराउँदै हुनुहुन्छ?
म पढाउँदैछु सर, म म्यानेजमेन्टको teacher Dhruv Kumar Shrestha, business study पढाउँछु यहाँ।
सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द, प्रत्यक्ष रूपमा प्राइम एजुकेसन मार्फत यति बेला तपाईँहरूले प्राइम टाइम्स हेडी मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। र आज हामीले तपाईँलाई प्राइम एजुकेसनमा लामो समयदेखि काठमाडौँको तीन कुनेमा अवस्थित र आम विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको पेन्टागन इन्टरनेसनल कलेजको यति वृत्तान्त स्थलगत रूपमा देखाइरहेका छौँ। सर, विद्यार्थी भाइ बहिनीहरू बस्नुहोस्। तपाईँ अहिले पढाउँदै हुनुहुन्छ, हामीले थोरै डिस्टर्ब पनि गऱ्यौँ, क्षमा चाह्यौँ।
ठिक छ, ठिक छ सर।
के छ सर, पेन्टागन अहिले हेर्ने हो भने काठमाडौँ लगायत देशैभरिका आम अभिभावक र विद्यार्थीको एउटा रोजाइमा पर्ने एउटा राम्रो शैक्षिक हब र गन्तव्य हो र एउटा लामो इतिहास बोकेको यो चाहिँ कलेजमा विद्यार्थी र अभिभावक किन आउने? अहिले त भर्नाको समय पनि छ।
निश्चित रूपमा एउटा म भर्खरै पढाउँदैछु मेरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, मैले यो म्यानेजमेन्टकै पढाउँदैछु। यो पेन्टागन कलेज चाहिँ एउटा निश्चित एउटा गोल उद्देश्य लिएर स्थापित एउटा चाहिँ यस्तो किसिमको एउटा स्किल मेन पावर, मेन चाहिँ स्किल मेन पावर र आत्मनिर्भर बन्नको लागि यो शैक्षिक संस्थामा पढ्ने विद्यार्थीहरू निश्चित रूपमा कोही डक्टर, कोही इन्जिनियर, कोही चार्ट एकाउन्टेन्ट, कोही ब्याङ्क म्यानेजर, कोही अन्य किसिमका एउटा कर्पोरेसनमा चाहिँ लिड गर्ने खालका मेन पावर उत्पादन गर्ने हो भने पेन्टागन कलेज चाहिँ वान अफ the best हो। अर्को कुरा, यो पेन्टागन कलेज किन पनि उत्कृष्ट छ भन्दाखेरि यसको लिडरसिप जो हुनुहुन्छ उहाँ आफ्नो क्षेत्रको एउटा विद्यता, एउटा विज्ञ हुनुहुन्छ, जो चाहिँ एउटा प्राज्ञिक क्षेत्रको विज्ञता र हरेक कुरामा सक्सेसफुल पनि पर्सन पनि भए हुनाले यसको भविष्य सुनिश्चित छ। यसमा काम गर्ने चाहे शिक्षक हौँ, चाहे कर्मचारी हौँ र यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको पनि भविष्य सुनिश्चित छ सर।
हजुर, तपाईँहरूलाई चाहिँ के छ माहौल? किनकि तपाईँहरू खुसी हुनुभयो भने विद्यार्थीहरू खुसी हुने हो। तपाईँहरूलाई त्यो विद्यार्थीका लागि पनि त्यो माहौल चाहियो र यहाँ अध्यापन गराउने प्राध्यापकका लागि पनि त्यो माहौल चाहियो। के छ त्यसमा चाहिँ?
जरुर सरले कुरा भन्नुभयो, वास्तवमा यहाँ उहाँहरू एक प्रकारको एउटा उद्यमी पनि हुनुहुन्छ, एउटा शैक्षिक उद्यमी पनि हुनुहुन्छ। उहाँहरूले हरेक चाहे इम्प्लोइलाई होस्, चाहे टिचरलाई होस्, चाहे अन्य स्टुडेन्टलाई होस्, सबैको एउटा चाहिँ एउटा सोसल रेस्पोन्सिबिलिटी फिल गरेर हामीहरूको निड्स उहाँहरूले पुरा गर्नुभएको छ र विद्यार्थीको निड्स पनि एज अ टिचर हामी फुलफिल गर्ने कमिटमेन्ट गर्न चाहन्छु म।
हस्, धन्यवाद सर। हामी केही विद्यार्थी भाइहरूसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
राधिका कठायत,
राधिका कठायत। कहाँबाट हुनुहुन्छ?
दिपायल सिलगढी।
दिपायल सिलगढी। अनि पेन्टागन नै किन रोजाइमा तपाईँहरूको के छ विशेषता, किन पेन्टागन नै छान्नुभयो? जस्तै सधैँ यहाँको शैक्षिक वातावरण, अध्यापन विधि, क्यान्टिन, इन्भाइरोमेन्ट, स्पोर्ट्स लगायत सबै चिज होला छान्ने, तर तपाईँहरूको चाहिँ अब धेरै कलेजहरू छन् नि त होइन, तपाईँको रोजाइमा पेन्टागन किन?
अरूभन्दा बेग्लै भरिपूर्ण भएको, पहिलाभन्दा अलग्गै भइरहेछ।
हजुर हजुर, तपाईँको रोजाइमा पेन्टागन किन, के छ त्यस्तो विशेषता भन्नुहोस्।
पेन्टागन एकदमै राम्रो छ अनि एकदमै फेसिलिटीहरू, नलेजहरू एकदमै राम्रो छ यताको, त्यही भएर मन परेको
विद्यार्थी मैत्री वातावरण छ यहाँ एकदमै।
छ।
हामी केही कुराकानी गरिरहेका छौँ यहाँ आउने अध्यापन गरिरहनुभएका, अध्ययन गरिरहनुभएका भाइ बहिनीहरूसँग। तपाईँको शुभ नाम?
नमस्ते सर, मेरो नाम अविनाश कुमार छ नि। म तराईबाट डिस्ट्रिक्ट रौतहट अनि गौंडा म्युनिसिपालिटी अनि वडा नम्बर 3बाट आएको।
रौतहटबाट तपाईँ काठमाडौँको तीन कुनेमा अवस्थित पेन्टागन इन्टरनेसनल कलेजमा अध्ययन गर्नका लागि यो कलेज छान्नुभयो तपाईँले, के छ अहिले जस्तै कक्षा 11 को भर्नाको समय पनि खुलेको छ, तपाईँ अहिले कतिमा हुनुहुन्छ? 12 11 12मा हुनुहुन्छ होइन, किन पेन्टागन रोज्नुभयो तपाईँले?
म अहिले 12मा पढ्छु। पेन्टागन यस्तो कलेज हो क्या, काठमाडौँ भ्यालीभन्दा सबभन्दा बेस्ट मलाई लागेको कलेज यहीँ हो। यसको गोल भनेको के हो भने यहाँको सरहरू सबभन्दा राम्रो बेस्ट, अनि हामी बुझ्ने खालको पढाउने, हामी बुझ्छौँ त्यस्तो पढाउनुहुन्छ यहाँको सरहरू। कि विद्यार्थीहरूलाई यहाँको एकदम राम्रोसँग बुझाएर नबुझेको दसचोटि सोध्न पाउने त्यस्तो सरहरू छन्। त्यसैले मलाई पनि धेरै राम्रो लागेको कि यहाँ सरहरू।
हस्, हाम्रो छात्रावास पनि छ होइन सर?
छ छ छ छ।
पक्कै पनि दर्शकवृन्द, लामो इतिहास बोकेको पेन्टागन इन्टरनेसनल कलेजको विषयमा तपाईँलाई देखाइरहेका छौँ र मैले अघि नै पनि जोडेको थिएँ, तत्कालीन समयमा उच्च माध्यमिक शिक्षा परिषद र 1990को जुन एसएलसी त्यो ताका त्यो व्यवस्थामा हामी रहँदा पनि यहाँ अध्ययनरत विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा कलेजको नाम चिरपरिचित गरेर यो विद्यालय या यो कलेजबाट चाहिँ आफूले आफूलाई स्थापित गरेर आज नेपालको विभिन्न क्षेत्रका उच्च ओहदा तहमा रहेका छन् र अब त्यही गन्तव्यतर्फ उन्मुख यी भाइ बहिनीहरूको आवाजलाई पनि जोडेको छु र अब हामी अर्को कक्षा कोठामा तपाईँलाई जोड्छौँ र आज प्राइम एजुकेसन लाइभमा तपाईँलाई पेन्टागन इन्टरनेसनल कलेजको इतिवृत्तान्त जोडिरहेका छौँ र हामी अब तपाईँलाई यो कलेजको अर्को दोस्रो तल्लातर्फ लाँदैछौँ र यहाँ हेर्न सक्छौँ स्टाफ रुम, क्लासरुमहरू पनि निकै व्यवस्थित तवरले राखिएको छ र विद्यार्थीहरूलाई चाहिँ समेना गृह, क्यान्टिनदेखि छात्रावाससम्मको सम्पूर्ण व्यवस्था छ।
यो हाम्रो साइन्स स्टाफ रुम हो।
यो चाहिँ साइन्स स्टाफ रुम, फरक फरक भनेको चाहिँ फ्याकल्टी वाइज चाहिँ स्टाफ।
फ्याकल्टीहरू हामीले अफिस राखेका छौँ। हो, यहाँ सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ।
हजुर, हामी यहाँ देखिरहेका छौँ सर म्यामहरूलाई नमस्ते। फ्याकल्टी वाइज पनि एकदम मलाई राम्रो लाग्यो, यो सबै कलेजमा छैन। फ्याकल्टी वाइज चाहिँ स्टाफ रुमको पनि व्यवस्थापन गरिएको र विद्यार्थी र चाहिँ प्राध्यापक बिचको चाहिँ सम्बन्ध दूरीलाई थप नजिक राख्ने एउटा माध्यम पनि हो यो, निगरानीको माध्यम पनि हो यो। र हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ म्याम, हजुरको परिचय
धन्यवाद। म डाक्टर शिला सिंह, बोटनीको प्रोफेसर छु।
के छ म्याम? अब कति वर्षदेखि यहाँ अध्यापन गराउँदै हुनुहुन्छ? पेन्टागन अब मैले धेरै पटक नाम लिइसकेँ, एउटा चिर परिचित चाहिँ देशको प्रतिष्ठित एउटा कलेजका रूपमा आफूलाई स्थापित गरेको छ, शैक्षिक हबका रूपमा आफूलाई स्थापित गरेको छ। के छ यहाँको अवस्था थोरै राखिदिनुहोस् न।
म सुरुमा पेन्टागन सुरु स्टार्ट हुने बेलादेखि नै थिएँ। विगत 6 वर्ष चाहिँ म थिइनँ। फेरि नयाँ टिम आएपछि म फेरि नयाँ टिमसँग आबद्ध छु। र एउटै मोटो छ यो टिमको, पहिला जसरी नेपालमा सबैभन्दा मेडिकल, इन्जिनियरिङ, सिए बोर्डमा टपर गर्ने विद्यार्थीहरू पेन्टागनको आउँथ्यो, त्यस्तै फेरि पेन्टागनलाई त्यही कन्डिसनमा पुर्याउने सबै फ्याकल्टीहरूमा हामी त्यसैको लागि आएको छौँ, लागेको छौँ।
अनि तपाईँहरूलाई अध्यापन गराउने इन्भाइरोमेन्ट के छ? विद्यार्थी र अभिभावक अहिले चाहिँ आफ्नो अगाडिको शैक्षिक यात्रा, एसईको नतिजापछि अगाडिको शैक्षिक यात्राका लागि चाहिँ कलेजको खोजीमा हुनुहुन्छ, विद्यालयको खोजीमा हुनुहुन्छ, उहाँहरूका लागि म्यासेज के छ तपाईँ एउटा प्राध्यापक भएको हिसाबले?
म गार्जियन र स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू कलेजको खोजीमा हुनुहुन्छ, तपाईँहरू अहिले भर्खर प्लस टू एसएलसी दिएर आउनुभएको हो, तपाईँहरूलाई त्यति म्याचुरिटी चाहिँ छैन। अब यहाँ धेरै कति ठाउँमा एकदमै एकदम तरक भरक छ, एकदम राम्रो इन्फ्रास्ट्रक्चर, तर पनि जुन पनि संस्थामा पढ्न जानुहोस् पहिला त्यो विचार गर्नुहोस् क्या यो संस्था चलाउने मान्छे को हो, त्यसको पहिलाको ट्र्याक रेकर्ड चाहिँ को हो, ब्याकग्राउन्ड एकदमै एकदम चाहिन्छ। किनभने इन्फ्रास्ट्रक्चरले हामीलाई क्वालिटी दिने होइन, ओभरअल विद्यार्थीको मात्र पास गराउने होइन कि एउटा यहाँ पेन्टागनको एउटा के मोटो थियो भने विद्यार्थीको सर्वाङ्गीण विकास होस्, एउटा एकाडेमिक फिल्डमा मात्रै विद्यार्थीको राम्रो चाहिँ नहोस् कि एउटा सोसल राम्रो सोसाइटीमा केही दिउँ, देशको लागि केही गरौँ, त्यस्तो खाले विद्यार्थीहरू पनि चाहिन्छ। किनभने students are called the soldiers of the nation. So if the large number of students are going to migrate abroad, what will be the future of the Nepal? यो कुरा पनि विचार गर्नुपर्ने। खासै हामी शिक्षा क्षेत्रमा लाग्ने सदस्यहरूको लागि एकदमै यो विद्यार्थीको मनोबललाई उच्च राख्ने, उनीहरूलाई देशप्रति माया जगाउने एकदमै इम्पोर्टेन्ट कुरा हो। र मलाई लाग्छ पेन्टागन कलेजले यो कुरालाई पनि एउटा आफ्नो फोकस पोइन्टमा राखेको छ।
राष्ट्र राष्ट्रियतालाई पनि बुझाएको छ।
एकदम हजुर।
थोरै कुरा है, कुन कुन विषयवस्तुहरू छन् अहिले हामीलाई लाखौँ दर्शक हेर्नु भएको छ, हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र आज यो पेन्टागनको सम्पूर्ण इतिवृत्तान्त, यहाँको चाहिँ विद्यार्थी देखुन्, म्यानेजमेन्ट देखुन्, यहाँको चाहिँ भौतिक संरचना देखुन् लिएर किन चाहिँ पेन्टागन विद्यार्थी र अभिभावकको रोजाइमा परिरहेको छ र किन पढ्ने भन्ने विषय सहित यसको सम्पूर्ण विषयवस्तुलाई जोडिरहेका छौँ। अहिले जो अभिभावक र विद्यार्थीमा एक खालको अन्यलता छ, म्याडमले पनि भन्नुभयो पुरै पसल जस्तो सजाइएको छ, तर हामीले यहाँ एकदम नर्मल तरिकाले तपाईँहरूले सामान्य रूपमा चाहिँ जुन हिसाबले क्वालिटीलाई राष्ट्र राष्ट्रियता सँगसँगै एउटा विद्यार्थीहरू पलायन भएको अवस्थामा स्वदेशमै केही खपत गर्ने गरी चाहिँ त्यो खालको प्रडक्ट उत्पादन गर्नुपर्छ भन्ने हिसाबले त्यो विषयवस्तुलाई केन्द्रमा राखेर अध्यापन गराइरहनु भएको छ। अहिले कुन कुन विषयवस्तुहरू छन् यहाँ विद्यार्थीहरूले चाहिँ 11मा भर्ना हुने चाहने भाइ बहिनीहरूलाई अभिभावकहरूलाई चाहिँ कुन कुन विषयवस्तुहरू छन् र कति बजेदेखि कति बजेसम्म यहाँ आउन सकिन्छ, बुझ्न सकिन्छ, के छ त्यो राखिदिनुहोस् न थोरै।
हाम्रो यो पेन्टागन कलेजमा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लको पढाइ हुन्छ। दुई सिफ्टमा हामीले क्लास सञ्चालन गरिराखेका छौँ। मर्निङ सिफ्टमा हाम्रो म्यानेजमेन्ट क्लास हुँदो रहेछ, लको क्लास हुन्छ, ह्युमेनिटिजको क्लास हुन्छ। डे आवरमा हाम्रो साइन्सको क्लास हुन्छ। डेमा पुरै प्याक हुन्छ, मर्निङमा पनि प्याक हुन्छ। र हामीले अभिभावकलाई के भन्छौँ, किन पेन्टागन रोज्ने भन्ने कुरामा म्यामले पनि बडा राम्रो तरिकाले भन्नुभयो होइन। हामीले क्लासमा मात्रै होइन कि हाम्रो जुन क्लास our छ, जस्तै 11 बजीदेखि लिएर 5:30 बजीसम्म साइन्सको पढाइ हुँदो रहेछ, 6:30 बजीदेखि लिएर 11 बजीसम्म म्यानेजमेन्टको पढाइ हुन्छ। र यहाँको जस्तै हामीले रुटिन दिन्छौँ, त्यही रुटिन फेरि हामीले घरको लागि पनि, कोठाको लागि पनि, गार्जियनलाई पनि र यो रुटिनलाई फलो गराउनु होला यो विद्यार्थीलाई, किनभने यो 2 वर्षले केही हुनेवाला छैन। बेस बन्यो भने बेस बनेपछि त्यसपछि विद्यार्थी आफै बुझ्ने मेच्युरिटी पनि पाइसकेको हुन्छ 2 वर्षपछि, र उनीहरूको जुन गोल हुन्छ नि त्यो गोल मजाले यहाँको बेसले, यहाँको वातावरणले, यहाँको शिक्षाले उसले आफै जुन एउटा एम बनाएर आएको हुन्छ त्यो विद्यार्थीले आफूले स्वतः पुरा गर्न सक्छ। त्यस कारणले विद्यार्थीहरूको पनि रोजाइ पेन्टागनमा छ भन्ने मलाई लाग्छ।
एउटा अर्को महत्त्वपूर्ण विषय, जस्तै अधिकांश हामी बाहिरै, के तपाईँ पनि बाहिरैबाट हुनुहुन्छ, हामी प्रायः बाहिरैबाट आएर यहाँ यहीँ नै अध्ययन गऱ्यौँ। अहिले नतिजा आइसकेपछि बाहिरबाट काठमाडौँ आएर अध्ययन गर्न चाहने, अब कक्षा 11, 12 र उच्च शिक्षा सबै म यहीँ पढ्छु भन्ने अधिकांश विद्यार्थीको चाहना, अभिभावकको पनि त्यो चाहना इच्छा हुन्छ। त्यो बेलामा चाहिँ दुई तिनवटा विषय अन्यलता हुन्छ, जस्तै अब यो होस्टेलको कुरा, छात्रावासको कुरा को व्यवस्थापनको कुराहरू होला, यातायातको चाहिँ कुराहरू होला। जस्तै काठमाडौँ उपत्यकामै रहेका विद्यार्थीलाई पनि यातायातको सुविधा के छ, अब दिउँसो खाजा खानाको कुराहरू होला, बाहिरबाट अध्ययन गर्न आउने विद्यार्थीका लागि छात्रावासको व्यवस्थापनको कुरा होला, त्यो के छ?
त्यो सबै छ हाम्रो। यो बोइजको लागि छुट्टै छ, गर्ल्सको लागि छुट्टै बिल्डिङ छ छात्रावासको लागि, र जसलाई ट्रान्सपोर्टेसन चाहिन्छ त्यो ट्रान्सपोर्टेसनको लागि पनि हामीले व्यवस्था गर्छौँ। र यहाँ के छ भने यस्तो ठाउँमा, सेन्टर ठाउँमा छ कि हरेक कुना काप्चाबाट यो पब्लिक गाडीबाट मजाले यो ठाउँमा सस्तो रेटमा आइपुग्छ। कलेजको पनि ट्रान्सपोर्टेसन हुँदाहुँदै पनि हामीले विद्यार्थीलाई के भन्छौँ भने क्वालिटी एजुकेसनतिर जुन मेटेरियल चाहियो त्यसमा बढी फोकस गरौँ होइन। र ट्रान्सपोर्टेसन, छात्रावास सबैको व्यवस्था छ, क्यान्टिनको व्यवस्था छ, हाइजेनिक छ, त्यो पनि हजुरलाई म देखाउँछु। के हरेक ठाउँमा म लग्छु हजुरलाई एक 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 गरेर। ल
हुन्छ हुन्छ, मलाई अगाडि लानुहोस् र हामी यहाँ हेर्न सक्छौँ अन्य म्याम सर म्यामहरू पनि हुनुहुन्छ र हामी अब अर्को कक्षातर्फ तपाईँहरूलाई केन्द्रित गर्छौँ। दर्शकवृन्द, प्रत्यक्ष रूपमा जोडेका छौँ आजको प्राइम एजुकेसनमा काठमाडौँको तिनकुनेमा अवस्थित पेन्टागन इन्टरनेसनल कलेजका विषयमा तपाईँलाई देखाइरहेका छौँ र यो कलेजको सम्पूर्ण कक्षा कोठा लगायत अध्यापन गराउने चाहिँ गुरुवर्ग लगायत प्राध्यापक लगायतहरूलाई पनि जोडिरहेका छौँ र म अर्को कक्षामा प्रवेश गरेँ।
कक्षा 12 को साइन्सको क्लास भइराखेको छ।
हजुर हजुर, नमस्कार, गुड मर्निङ सर। यो चाहिँ हाम्रो कुन विषयमा अध्यापन भइरहेको छ? यो फिजिक्स।
फिजिक्स क्लास या
हुन्छ, बस्नुहोस् भाइ बहिनीहरू सबैलाई। सर के छ अहिले विद्यार्थीहरूको प्रतिक्रिया, पेन्टागन नै किन प्रश्न, आज हामी त्यसैको प्रश्नको जवाब खोज्दै आइरहेका छौँ। तपाईँहरू अध्यापन गराउँदै हुनुहुन्छ, कस्तो छ इन्भाइरोमेन्ट?
अब एकाडेमिक इन्भाइरोमेन्टको लागि पेन्टागन नै बेस्ट हो। अरू अब अहिले यो कम्प्लिट टिचर टिमबाट खोलेर बनाएको कलेज हो। मार्केटमा अहिले काठमाडौँकै हाम्रै भ्यालीकै मार्केटमा हेर्ने हो भने अरूमा लिफ्ट, स्विमिङ पुल, ठुला ठुला बिल्डिङ बनाएर चाहिँ बिजनेस व्यापार गरेको जस्तो देखिन्छ। पेन्टागनमा जुन छ कम्प्लिट टिचरको टिम छ, यहाँ एकाडेमिक्समा मात्रै फेथ छ। पेन्टागन मार्केटमा सर्भाइभ हुनु या अरूलाई जित्छ ड्यु टु एकाडेमिक्स, यो स्ट्रेन्थ छ पेन्टागनको। विगतमा पनि यसको आफ्नै लिगेसी छ। Maximum number of medical, MBBS, engineering हजुरहरूले हेर्नुभयो भने अहिले जुनसुकै कलेजमा जानुहोस्, नोबेल मेडिकलमा जानुहोस्, भैरहवा जानुहोस्, चितवन जानुहोस्, टिचिङ जानुहोस्, त्यो जानकी मेडिकल जानुहोस्, वीरगन्जको नेसनल मेडिकल जानुहोस्, वीर हस्पिटलमा जानुहोस्, जहाँ छ पेन्टागनकै प्रोडक्ट त्यहाँ डक्टर भेटाउनुहुन्छ। यो हाम्रो
भनेको त्यो इतिहास, त्यो विरासत कायम गरेको छ।
त्यो विरासत काम गर्यो। अहिले इन्जिनियरिङमा जानुहोस्, लोकसेवा पब्लिक सर्भिस कमिसनमा जानुहोस्, हाम्रो चार्टर्ड एकाउन्ट सिएमा जानुहोस्, पेन्टागनको त्यो जुन छ नि इमेज छ, त यो ठुलो ठुलो बिल्डिङ, ठुलो ठुलो त्यो लिफ्टमा स्टुडेन्टलाई तलमाथि गराएर त्यो हामीलाई लागेको त्यो हुँदैन। एकाडेमिक्स दिनु पऱ्यो, कम्प्लिट प्याकेज अफ एकाडेमिक्स दिनु पऱ्यो। फेरि एउटा मात्रै मैले मात्रै फिजिक्स मात्रै पढाइदिएर हुँदैन।
अब बायोको स्टुडेन्ट छ भने physics, chemistry, botany, zoology, math यिनीहरूको जुन हुन्छ, जुन हाम्रो यिनीहरूको पर्पस जुन साइन्स पढ्छ नि, जेनरली साइन्स पढ्नेको मोटो के हुन्छ, डक्टर बनाऊँ, इन्जिनियरिङ बनाऊँ या पारामेडिकल कोर्सेसहरू छ, फ्री स्कलरसिपमा पढौँ। त्यो scholarship complete package of academics दिनु पर्यो, त्यो अनुसारको ल्याबोरेटरी गराउनु पर्यो। त केही यहाँ पनि अलि थियो कमी विगतमा, यसपालिदेखि हामी पुरा चेन्ज गरिदियौँ। हामी आफै आएपछि कम्प्लिट जुन चेन्ज गरेर पहिलाकै रूपमा लानको लागि यसपालि हामी कटिबद्ध छौँ, यसलाई लान्छौँ।
हजुर, हामी केही विद्यार्थीहरूसँग जोडिनेछौँ दर्शकवृन्द र उहाँहरूको आभारलाई पनि जोड्नेछौँ।
यसलाई
पेन्टागन नै किन रोजाइमा विद्यार्थीहरूको एउटा राम्रो शैक्षिक गन्तव्यका रूपमा हामीले काठमाडौँ उपत्यका लगायत देशैभरिमा हेर्ने हो भने धेरै शैक्षिक गन्तव्यहरू विद्यार्थीका लागि, चाहे त्यो कक्षा 12 पछिको होस् चाहे कक्षा एसई पछिको होस्, धेरै त्यस्ता कलेजहरू छन्। तर थोरै मात्रै जसले चाहिँ वास्तवमा विद्यार्थी र अभिभावकको रोजाइमा परेका छन्, जसले विद्यार्थीलाई आज राज्यका विभिन्न ओहदामा पुर्याउन सफल भएका छन् र त्यसै मध्येको एउटा पेन्टागन पनि यसको हामीले विगतलाई थोरै केलाएर हेर्ने हो भने एउटा नमुनाका रूपमा आफूलाई स्थापित गरेको र विभिन्न सेक्टरमा विद्यार्थीहरू एउटा उच्च ओहदामा पुगेको यो कलेज यति बेला फेरि त्यही पुरानै आफ्नो विरासत फर्काउनलाई तल्लीन छ र हामी केही कुराकानी गर्छौँ केही विद्यार्थी भाइ बहिनीहरूसँग र थोरै म कुराकानी गर्छु भाइबाट। कहाँबाट हुनुहुन्छ तपाईँ?
सिराहा।
सिराबाट। पेन्टागन नै किन रोजाइमा तपाईँ?
पेन्टागन चाहिँ मैले चाहिँ सुरुमा आउँदाखेरि म धेरै कलेजहरूमा ट्राई गरेँ, तर मलाई मन परेन त्यो कलेजहरू के। I mean academic टिचरहरू एक दुई दिन गए पनि डाइनामिक क्लास गर्न, तर टिचरहरूको मैले पढाइ बुझ्न सकेन। अनि लास्टमा पेन्टागन आएँ, अनि पेन्टागनको टिचरहरूलाई म पढाइमा हेरेँ, अनि मेरो मनले पनि भन्यो, अनि म बुझेँ पनि पढाइ, त्यसकै कारण मैले पेन्टागन रोजेको छु।
अरू केही आवाज जोड्नेछु मैले दर्शकलाई पेन्टागनको यो कक्षा कोठा परिसरबाट प्रत्यक्ष रूपमा दर्शकलाई यति बेला देखाइरहेको छु र मैले विद्यार्थीसँग, यहाँको म्यानेजमेन्टसँग, प्राध्यापकहरूसँगको आभारलाई जोडेको छु। तपाईँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ कोहलपुरबाट।
कोलपुरबाट भनेको बाँकी।
हजुर हजुर, बाँकेबाट।
पेन्टागन नै किन तपाईँको रोजाइमा?
म चाहिँ यहाँ काठमाडौँ आएपछि मतलब हाम्रो अब उतातिर अलिकति के अरे उच्च शिक्षाको अलि अभाव नै भएको कारणले म काठमाडौँ आएको थिएँ। त्यसपछि यहाँ आउँदाखेरि अन्य कलेजहरूमा चाहिँ मनोरञ्जनमा बढी फोकस गर्ने, तर यहाँ चाहिँ शैक्षिक विद्यालयको शैक्षिक गुणस्तरलाई उच्चतर्फ लैजानको लागि बढी अग्रसर हुनुभयो। त्यसैले नै मलाई पेन्टागन पढ्नतिर अग्रसर गराएर म यहीँ अहिले कक्षा 12मा अध्ययनरत छु।
हेर्न सक्छौँ हामी यो फिजिक्सको ल्याब हो जहाँ विद्यार्थीहरू चाहिँ यति बेला आफ्नो प्र्याक्टिकल गरिरहनु भएको छ र हामी थोरै कुराकानी पनि गरिरहेका छौँ। अर्को एकजना भाइ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ ल बताउनुहोस् मलाई थोरै। यो देखाइदियो, यो चाहिँ तपाईँ प्र्याक्टिकल गर्दै हुनुहुन्छ, यसको विषयमा बताइदिनुहोस् थोरै।
यो PN junction diode character भएको एपराटस हो। यसबाट चाहिँ हामीले भोल्ट र भोल्ट मिटरबाट भोल्ट नाप्छौँ र अनि एम्पियरबाट चाहिँ करेन्ट नाप्ने गर्छौँ। यसमा चाहिँ रिभर्स बायस र फरवर्ड बायसबाट प्रोसेसिङ हुन्छ अनि डिसी करेन्टलाई आउटपुट निकालिन्छ।
हेर्न सक्छौँ दर्शकवृन्द, हामी यति बेला यो पेन्टागन कलेजको फिजिक्स ल्याबमा छौँ र दर्शकलाई फिजिक्स ल्याबको यो दृश्य देखाइरहेको छु मैले, जहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ आफ्नो प्र्याक्टिकल गरिरहनु भएको छ। र अब हामी यो सँगसँगै तपाईँलाई अर्को कक्षा कोठातर्फ लैजान्छौँ र दर्शकलाई मैले थोरै जोड्न चाहेँ, जुन 10 वर्षदेखि 30 वर्षसम्म अनुभव सँगालेका प्राध्यापकहरू जो आफै यहाँ सञ्चालक पनि हुनुहुन्छ र 30औँ वर्षदेखि चाहिँ शिक्षण पेसामा आबद्ध हुनुभएका व्यक्तित्वहरूले नेतृत्व गरेको कलेज हो, व्यवस्थापन गरेको कलेज हो र जहाँ यति बेला विद्यार्थीहरूलाई अध्यापन गराउने काम भइरहेको छ। हामी यो केमिस्ट्री ल्याबमा छौँ हामी, जहाँ हेर्न सक्छौँ विद्यार्थीहरू प्र्याक्टिकल गर्दै हुनुहुन्छ र हामी थोरै कुराकानी गर्छौँ। केमिस्ट्री ल्याब, सर यो थोरै ल्याबको बारेमा राखिदिनुहोस् न, कतिवटा ल्याब छन् हामीसँग?
यो मलाई के लाग्छ भने नेपाल अधिराज्यभरिमै पेन्टागनमा 4वटा ल्याब हामीले दिएको छौँ जस्तो लाग्छ। Physics lab, chemistry lab, zoology lab र बोटनी ल्याब। यो अहिले हामी सबै सिङ्गल सिङ्गल होइन।
सिङ्गल सिङ्गल सबैलाई
यो मलाई लाग्छ यो 4वटा ल्याब साइन्समा दिएको कलेज एउटा मात्रै यो पेन्टागन कलेज होला जस्तो लाग्छ मलाई। अरू ठाउँमा त घुमेको छैन, तैपनि हामी यो आजको सेटअप होइन, यो 2009 को सेटअप हो, यो 9 को सेटअप हो।
2009 को हो,
त्यो बेलामा यस्तो ल्याबहरू हो, 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो।
त्यो पहिलाको ल्याब सेटअप अहिले पनि छ। त्यो क्वालिटीहरू हामीले यहाँबाट मेन्टेन गरिराखेका छौँ र अब तपाईँले यहीबाट बुझ्न सक्नुहुन्छ हामीले कस्तो टाइपको एजुकेसन क्वालिटी एजुकेसन दिइरहेको छौँ भने यहीबाट झल्किन्छ भन्ने जस्तो लाग्छ।
एकदमै एकदम। दर्शकवृन्द, हेर्न सक्छौँ हामी खुल्ला कक्षा कोठा चाहिँ झ्यालहरू उत्कृष्ट तपाईँको चाहिँ प्रकाशभित्र प्रवेश भएको छ। जस्तै हामी हेर्न सक्छौँ भाडाका घरमा एकदम गुम्सिएर पढ्नुपर्ने जुन काठमाडौँका धेरै कलेजहरू छन्, तर त्योभन्दा बेग्लै एउटा खुल्ला ल्याब विद्यार्थीहरूले चाहिँ मजाले यो ल्याबमा आफ्नो प्र्याक्टिस गरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ तपाईँ, थोरै भन्नुहोस् त मलाई ल।
तर अब हामी आज चाहिँ केमिस्ट्रीको प्र्याक्टिकल गर्दैछौँ होइन। अरू के भन्नु,
यो चाहिँ के गर्दै हुनुहुन्छ, यो यसको यस्तो के हुन्छ ल भन्नुहोस्,
यसलाई इन्टरभ्यू दिने गरेको छ।
तपाईँले भन्नुहोस् के गर्दै हुनुहुन्छ यो?
हजुर, धन्यवाद। हामीहरू यो अहिले प्र्याक्टिकल गर्दैछौँ। यसलाई हामीहरू चाहिँ नि स्ट्यान्ड भन्छौँ। भनेपछि यो चाहिँ नि हामीहरूको एउटा यो चाहिँ नि बिकेट भनेर भन्छौँ हामीहरूले यसलाई।
हस्, हेर्न सक्छौँ हामी यो ल्याबपछि सर अब हामी अर्को कक्षा कोठा र अर्को तर्फ हामी केन्द्रित रहन्छौँ। दर्शकलाई पेन्टागन इन्टरनेसनल कलेज तिनकुनेबाट जोडेका छौँ।
अब फेरि हामी बोटनी ल्याबमा
यहाँ बोटनी ल्याब, यो बोटनी ल्याबमा आइपुगेका छौँ हामी। फरक फरक जुन फ्याकल्टी वाइज चाहिँ चारवटा ल्याब सम्भवतः एकदम कम कलेजहरूसँग मात्रै यो खालको चाहिँ सुविधा हुन्छ र विद्यार्थीहरूलाई त्यही हिसाबले यहाँ तयारी व्यवस्थापन गरिएको र विद्यार्थीहरूबाट समूह वाइज चाहिँ उहाँहरूलाई चाहिँ यसरी यो ल्याबमा चाहिँ उहाँहरूलाई चाहिँ यति बेला यो प्र्याक्टिकल गराइदिनुहुन्छ। म थोरै म्यामसँग नै कुराकानी गर्छु, म्याम विद्यार्थीसँगै उहाँसँग कुराकानी गर्छु। हजुर, ल्याबको विषयमा थोरै राखिदिनुहोस् न।
यो चाहिँ हामीहरूको बोटनी ल्याब हो। हामी यसमा चाहिँ अब हाम्रो सिलेबसमा भए अनुसारको सबै प्र्याक्टिकलहरू चाहिँ एकदम सिस्टमेटिक तरिकाले गर्छौँ। आज चाहिँ हामीहरूको यो बोटनी ल्याबमा 12को स्टुडेन्टहरू आउनु भएको छ। हामीहरूले चाहिँ म्युजियम स्पेसिमेनहरू देखाइराखेको छौँ। सबैभन्दा आज चाहिँ हाम्रो यो फर्स्ट ल्याब पनि हो, क्लास स्टार्ट भएदेखिको यही नै हो।
हस् दर्शकवृन्द, हामी तपाईँहरूलाई ल्याब देखाइरहेका छौँ। अब ल्याबपछि हामी तपाईँलाई अर्को कक्षा कोठातर्फ केन्द्रित गर्न चाहन्छौँ र हामी यति बेला माथिल्लोतर्फ तपाईँहरूलाई लान चाहन्छौँ। यहाँ हामी बायोलोजी ल्याब,
जुलोजी बायोलोजीभित्र दुईवटा ल्याब पर्दो रहेछ, एउटा जुलोजी र एउटा बटनी, र छुट्टा छुट्टै हामीले ल्याब दिएको छौँ।
जियोलोजी ल्याब भनेको यो माथि त चारवटा ल्याब रहेछ तपाईँहरूको है एकचोटि।
चारवटा ल्याब हो।
भनेपछि विद्यार्थीहरूलाई कुनै गाह्रो कठिनाइ भएन, अन्त पालो कुर्नुपर्छ, यहाँ कुर्न परेन।
छैन छैन, पर्दैन पर्दैन।
हुन्छ, अब हामीले अर्कोतर्फ लैजान म आग्रह गर्छु र हामी यो ल्याबपछि दर्शकलाई अझै योभन्दा माथिल्लो तल्ला क्यान्टिनतर्फ तपाईँलाई लैजान्छौँ। अब मुख्य कुरा विद्यार्थीहरूको अध्ययन अध्यापन सँगसँगै गुणस्तरीय खानाको पनि निकै महत्त्व रहन्छ र त्यो गुणस्तरीय खाना जस्तै धेरै ठाउँमा हामीले हेर्न सक्छौँ, एउटा चाहिँ हाइजेनिक खानेकुराहरूको व्यवस्था नहुने, जङ्क फुडहरू राख्ने, तर हुन त त्यो प्रतिबन्ध गरेको छ सरकारले। अब के छ हामी यहाँ हेर्छौँ क्यान्टिन, यो माथिल्लो तल्लामा क्यान्टिन सर, हजुर
यहाँ रुफटप जस्तै भयो होइन, दृश्य पनि हेर्न पायो र इन्जोय गर्न पनि पायो होइन।
रुफटप जस्तो पनि भयो। हजुर, यहाँबाट भ्यू पनि राम्रो देखिँदो रहेछ सबै होइन मजाले।
हो, सबै राम्रो देखिन्छ।
हजुर, यो चाहिँ हाम्रो क्यान्टिन चमेना गृह, जहाँ विद्यार्थीहरूले आफ्नो अध्ययन पश्चात लन्च टाइम ब्रेक टाइममा चाहिँ उनीहरूले खाजा खाना खान्छन्।
यो हाम्रो के
सर मलाई थोरै राखिदिनुहोस् न, तपाईँको चाहिँ के के खानेकुराहरू विद्यार्थीले यहाँ खान पाउँछन्, जस्तै हाइजेनिक यहीँ बन्ने हुने होला सबै चिजहरू होइन, बाहिरबाट
सबै हाइजेनिक खाना हुँदो रहेछ र प्रत्येक एभ्री डेको हाम्रो मेनु चाहिँ यहाँ टाँसिया हुन्छ विथ प्राइस पनि सबै यहाँ देखाएको छ, लेखेको देखिन्छ यहाँ होइन। यति हो, यहीँ बन्छ,
भनेको सबै यहीँ बन्छ, यहीँ बनेको चिज विद्यार्थीहरूले फ्रेस चिज यहीँ खान पाउँछन्।
फ्रेस चिज खान्छ, एकदम खुला पनि छ होइन, खाने ठाउँ र किचन मजाले आफूले
हजुर, भनेको हेर्न पनि पाइयो के पाक्दैछ कसरी पाक्दैछ भन्ने कुरा पनि विद्यार्थीले हेर्न पाउने भए, आफूलाई चित्त हुने बुझ्ने गरी खान पाउने भए।
हेर्न पाउनु भयो। बस बस।
र यो चमेना गृहको दृश्य दर्शकलाई देखाएँ। अब हामी तपाईँलाई यहाँबाट अझै कलेजको अन्य तर्फ तपाईँहरूलाई म लैजान चाहन्छु। र दर्शकवृन्द, हामी तपाईँलाई पेन्टागन कलेजमा छौँ र पेन्टागन कलेजबाट जोडिरहेका छौँ, जसले व्यावहारिक गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राख्दै अध्यापन गराउँदै आइरहेको छ। र हामीसँग पेन्टागन कलेजका डाइरेक्टर तथा प्राचार्य गणपतिनाथ झा सरसँग हामी कलेजको सम्पूर्ण गतिविधि जोडिरहेका छौँ।
2066 सालमा स्थापित यो कलेज उच्च शिक्षाको क्षेत्रमा एउटा ख्याति प्राप्त कलेज हो, जसले इन्जिनियरिङदेखि लिएर चाहे त्यो एमबिबिएसतर्फ किन नहोस्, सम्पूर्ण क्षेत्रमा एउटा राम्रो आफूले आफूलाई स्थापित गरेको कलेज हो। र यही क्षेत्रबाट तपाईँहरूलाई कलेजको सम्पूर्ण गतिविधि जोडिरहेको छु मैले प्राइम एजुकेसनमा। र विभिन्न यो प्रयोगशालाहरू पनि मैले तपाईँलाई देखाएँ, जहाँ विद्यार्थीहरूले चाहिँ साइन्सतर्फ अध्ययन गर्दै गर्दाखेरि आवश्यक पर्ने ल्याबहरू चाहिँ प्रशस्त रूपमा उनीहरूले प्रयोग गर्न पाइरहेको, कम्प्युटर ल्याबदेखि लिएर सम्पूर्ण विषयवस्तुहरू उनीहरूले चाहिँ राम्रो रूपमा सञ्चालन गर्दै आइरहेको दृश्य पनि जोडेँ। र थोरै मैले दर्शकलाई जोड्न चाहेँ, यस कलेजमा तपाईँहरूले विज्ञान व्यवस्थापन र मानविकी र कानुन विषय चाहिँ अध्ययन गर्न पाउनुहुन्छ। र यसै दिएर बसेका विद्यार्थीहरूले पनि यो एउटा आफूलाई राम्रो शैक्षिक गन्तव्य, शैक्षिक हबका रूपमा छनौट गर्न रोज्न सक्नुहुन्छ। र यो कलेज परिसरको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। र हेर्न सक्छौँ हामी यो बास्केटबल, यो एरिया बास्केटबल भयो है सर, यो चाहिँ ब्लक बी, अब ब्लक बी। र हजुर लाइब्रेरीतर्फ तपाईँहरूलाई म जोड्न चाहन्छु दर्शकवृन्द।
अब हजुरलाई म लाइब्रेरीतिर लिएर जाँदैछु।
र यो हामीले हेर्न सक्छौँ मेडिकल साइन्समा 2072 सालमा शिक्षा मन्त्रालयको एमबिबिएस प्रवेश परीक्षामा पनि यस कलेजले सर्वोत्कृष्ट हासिल गरेको थियो। र 2069 सालको शिक्षा मन्त्रालयको प्रवेश परीक्षामा पनि यहाँबाट भगवान श्रेष्ठ, विदुर खतिवडा लगायतका विद्यार्थीहरूले प्रथम र दोस्रो स्थान प्राप्त गरेका थिए। धेरै लामो इतिहास बोकेको यो कलेजमा उत्कृष्ट व्यक्तित्वहरू, जो पूर्व विद्यार्थीहरू चाहिँ राम्रो शैक्षिक उपलब्धिपछि शैक्षिक ज्ञान हासिल गरिसकेपछि राम्रो स्थानमा ओहदामा रहेका छन्। र यो चाहिँ कलेजको लाइब्रेरी हो, पुस्तकालय, जहाँ विद्यार्थीहरू यति बेला अध्ययन गर्दै हुनुहुन्छ। र हामी यो दृश्य देखाइरहेका छौँ। सर, हाम्रो यो चाहिँ लाइब्रेरी भनेको विद्यार्थीहरूले जति आफ्नो क्लास नभएको समयमा पनि जतिखेर पनि यो सदुपयोग गर्न सक्छन्, के छ यो चाहिँ?
लाइब्रेरी मजाले हो। त्यो क्लास एक त क्लास हाम्रो खाली हुँदैन र यसको लागि छुट्टै हामीले टाइम दिएको छौँ लाइब्रेरी क्लासको लागि।
हजुर,
र त्यसमा हरेक सब्जेक्टको बुकहरू प्रशस्त रूपमा यहाँ हाम्रो लाइब्रेरीमा देखिन्छ र अहिलेको जुन सिलेबसको आधारमा सबै बुकहरू हामीले राखेका छौँ, प्रायः
अहिलेको आवश्यक अनुसारको चाहिँ विद्यार्थीहरूले चाहेको पुस्तक लाइब्रेरीमा पाउँछन्।
पाउँछ।
हजुर,
त्यो हिसाबले हामीले यहाँ म्यानेज गरेका छौँ। र लिजर पिरियड भन्ने शब्द छैन हाम्रो, छैन।
छैन सर, एउटा सोधेँ ल मैले, तपाईँहरू एकदम गुणस्तरीय क्वालिटी शिक्षामा चाहिँ फोकस गर्दै गर्दाखेरि एउटा प्रश्न फेरि स्वाभाविक रूपमा आउँछ, विद्यार्थीलाई अध्ययन सँगसँगै अतिरिक्त क्रियाकलाप पनि, एक्स्ट्रा एक्टिभिटिज पनि आवश्यकता पर्छ, त्यो के छ सर व्यवस्था?
जति त्यो पनि छ। हामीले त्यो क्यालेन्डरमै राखिसकेका छौँ। वान एकाडेमिक इयरको लागि स्पोर्ट्स विकदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लिएर intra college competition, inter college competition सबैको व्यवस्था हामीले एकाडेमिक क्यालेन्डरमा एक वर्ष अगाडि नै विद्यार्थीको हातमा दिन्छौँ। र एजुकेसन नै भनेको मात्रै पढाइ होइन, क्लासरुमको पढाइ मात्रै होइन, ओभरअल एजुकेसन भन्नाले स्पोर्ट्सदेखि लिएर सारा कुरा पर्दो रहेछ। त्यो चाहिँ हाम्रो हरेक कुराको व्यवस्थापन छ।
हजुर, अब अन्त्यमा सर, हजुर
त्यसका त्यति मात्रै होइन कि यो 11-12 क्लासको मात्रै होइन कि यो 12 क्लास पछि जुन हाम्रो उच्च शिक्षाको लागि, मेडिकल इन्ट्रान्सको लागि, इन्जिनियरिङ इन्ट्रान्सको लागि, त्यसको लागि पनि हामीले प्रशस्तै बुकहरू त्यो ऱ्याकमा देख्न सकिन्छ होला।
हजुर, उच्च शिक्षा, हजुर हजुर
र त्यो बुकहरू हामीले विद्यार्थीलाई प्रोभाइड गर्छौँ र विद्यार्थीले एक्स्ट्रा बुकहरू पनि पढ्दो रहेछ भन्ने यहाँ छ।
हजुर हजुर, यो सबै कुरा गर्दै गर्दाखेरि कुरा आउँछ फेरि पैसाकै। अब शुल्क के कति छ?
होइन, शुल्क हाम्रो धेरै छैन होइन, क्वालिटी एजुकेसनको लागि जुन शुल्क छ नि त्यही हामीले राखेका छौँ होइन।
हजुर हजुर,
यहाँ त के छ भने ठुला बिल्डिङ बनाएर त्यो फीमै जोडेको देखिन्छ, जबकि त्यो पैसा चाहिँ एजुकेसनको लागि, क्वालिटी एजुकेसनको लागि पर्दैन। त्यो हिसाबले गर्दाखेरि हाम्रो कम्फर्टेबल फी छ, यहाँ मजाले
भनेको हरेक अभिभावकले चाहिँ सक्नुहुन्छ, छात्रवृत्तिको पनि व्यवस्था होला होइन?
पे गर्ने सक्ने छ। हामीले के 50%देखि लिएर 30% भनौँ न, 30%देखि 100%सम्म हामीले छात्रवृत्ति दिएको छौँ। त्यसको लागि पनि हामीले एउटा चाहिँ क्याटेगोराइज गरेका छौँ र जिपिए ल्याएको जिपिए र हामीले जुन इन्ट्रान्स लिन्छौँ दुइटालाई म्याच गराएर होइन 30%देखि लिएर 100%को हामीले स्कलरसिप प्रोभाइड गरेका छौँ।
हस्, धन्यवाद सर। दर्शकवृन्द, हामीसँग कलेजका डाइरेक्टर, शिक्षाविद तथा लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नुभएका व्यक्तित्व प्राध्यापक गणपतिनाथ झा सर हुनुहुन्थ्यो, यस कलेजका डाइरेक्टर पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामीले जोड्यौँ र दर्शकलाई थोरै म यस कलेजको अब बाँकी दृश्य, यो अर्को ब्लक भयो, हामी त्यसमा थोरै दृश्य देखाउँछु म दर्शकलाई छोटो मिठो। यो दृश्य, यो एकाउन्ट सेक्सन र यो अर्को दृश्य।
डाइरेक्टर सर हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ डाइरेक्टर सर, हजुर सरसँग थोरै कुराकानी गर्नेछौँ हामी, बाँकी कुराकानी। सर स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर डाइरेक्टर सर, आज हामी तपाईँहरूको कलेजको स्थलगत रूपमा के छ कसो छ अवस्था देखाइरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँसँग हामी फेरि एकछिनपछि जोडिनेछौँ। अहिलेलाई चाहिँ कलेजको ओभरअल हामीलाई प्राध्यापक गणपतिनाथ सरले चाहिँ देखाइरहनु भएको छ। अहिले चाहिँ हामी सबै यहाँको इन्भाइरोमेन्टै देखाउँछौँ, बाँकी जोड्छौँ अभिभावक
तपाईँको पनि
फ्याकल्टी सर। हुन्छ, हामी जोडिनेछौँ उहाँसँग फेरि। र अहिलेलाई हामी दर्शकलाई आज प्राइम एजुकेसनमा चाहिँ
हाम्रो अध्यक्ष सर हुनुहुन्छ।
हाम्रो एसपी सिंह सर। हजुर सर, स्वागत छ सर।
Thank you.
एकदम लामो समयदेखिको तपाईँ शिक्षा क्षेत्रमा भेट्नुभएको व्यक्तित्व, एकदम सरसँग भेट्न पाउँदा हामी पनि खुसी छौँ। सर, के छ अहिले अवस्था पेन्टागनको, छोटो मिठोमा भन्नुपर्दा? बाँकी कुराकानी हामी अहिले गर्छौँ, छोटो मिठोमा सर।
एकदम राम्रो अवस्था छ। हामी फेरि पहिला जस्तै सुरुमा जस्तै हामी लागेका थियौँ त्यही हिसाबले लाग्न खोज्दैछौँ। ल्याब, लाइब्रेरी, क्लासरुम सबै थोक अहिले हामी एकदम मोडर्न टाइपको बनाउँदैछौँ र विद्यार्थीहरूलाई पनि उत्साहित बनाएर यो फिल्डमा फेरि विद्यार्थी राम्रो गरून् भन्ने हिसाबले हामी लागिपरेका छौँ।
हामी फेरि जोडिनेछौँ। दर्शकवृन्द, डाक्टर एसपी सिंह स्वदेशी भूमिमा अन्तर्राष्ट्रियस्तरको शिक्षा प्रदान गर्ने उद्देश्यले शिक्षक तथा प्राध्यापकहरूलाई नै सेयरदरी बनाई यो एउटा विद्याको खानीलाई एउटा मन्दिरका रूपमा निर्माण गर्नुपर्छ भनेर लागेको व्यक्तित्व र उहाँलाई सम्भवतः नेपालको शैक्षिक क्षेत्रमा नचिन्ने प्राय कमै व्यक्तित्व हुनुहुन्छ होला र लामो समयदेखि शिक्षा क्षेत्र नजिकबाट चिनेको व्यक्तित्व र अहिले विशेष गरी कम खर्चमा स्तरीय शिक्षा प्रदान गर्ने र देशको पुँजी पलायनलाई रोक्ने मुख्य उद्देश्यसहित उहाँको नेतृत्वमा यो कलेजले आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ। पक्कै पनि पेन्टागन एउटा उत्कृष्ट शैक्षिक हब बन्न सक्छ र जसको नेतृत्व डाक्टर एसपी सिंहले गर्नुभएको छ र एउटा उहाँ शिक्षाविद सँगसँगै प्राज्ञिक व्यक्तित्व र जसले यो कलेजलाई अहिले नेतृत्व गरेर यो ठाउँसम्म पुर्याउनु भएको छ र उहाँको टिम पनि यो कलेजसँग जोडिएर मैले यसको इतिहास पनि जोडेँ, निकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म एउटा आफूले आफूलाई स्थापित गर्न सफल भएको कलेजले फेरि पुरानै आफ्नो विरासत फर्काउनलाई प्रयत्न गरिरहेको छ र त्यो टिम यति बेला लागिपरेको छ, जसको नेतृत्व डाक्टर एसपी सिंहले गर्नुभएको छ।